Hello guys, welcome back to my new video with a new day हैन। अनि आज चाहिँ टक्क लाएर अब आज शनिबार, आज खासै केही प्लानिङ स्लानिङ केही छैन। अनि अब म चाहिँ टक्क लाएर रुमबाट भर्खर निस्किरहेको छु। अब म यहाँबाट सरर लाएर आकाश दोस्तकोमा जान्छु होइन, उता हाँडीगाउँ। सो अनि हाँडीगाउँमा गएर आकाशलाई भेटेर चाहिँ हामी आज सरर लाएर धेरै टाढा त कतै जाँदैनौँ होइन, काठमाडौँदेखि यतै नजिकै कतै घुम्न गइन्छ, हल्का रमाइलो हानिन्छ होइन। सो गाइज अनि हेर्दै गर्नु होला है, कस्तो लाग्छ लाइक कमेन्ट गर्न नभुल्नु होला गाइज। सो त्यही हो। अनि म अहिले चाहिँ टक्क लाएर यो रुमबाट निस्केर यता पुरानो बानेश्वर चोकमा आइपुग्न लागेँ होइन। के हो जताततै छोडिरहेको त ट्राफिकले। बत्तिस पुतली नै हो, बत्तिस पुतली भन्ने ठाउँतिर आइरहेको छु होइन। ए दाजु के गरेको, रातो पुलबाट नि कालो पुलमै जानुपर्छ भनेपछि म यताबाट सरर लाएर कालो पुलमा जान्छु। अनि कालो पुलदेखि अलिकति अगाडिबाट भित्र छिर्ने हो जस्तो लाग्दैछ मलाई होइन। अस्ति नै जाँदाखेरि पनि हराएर कहाँ पुगिरहेको थिएँ, अनि अब आज फेरि पुगिन्छ कि पुगिँदैन थाहा छैन है त। ल ए फेरि यस्तो कुकुरहरूको अगाडि फेरि कुदायो भनेदेखि यस्तो लखेट्छ नि यो कुकुरहरूले। सो कुकुरहरूको अगाडि चाहिँ कहिले नि कुदाउनु चाहिँ हुँदैन क्या गाइज होइन, त्यति चाहिँ याद राख्नु है सबैले। कुकुरको छेउमा गएर त कुदायो कि त मा कसम यस्तो लखेट्छ नि। अझ दिउँसो त त्यति धेरै होइन, बेलुकातिर होइन, रातितिर त डेन्जर लखेट्छ नि त नि। अम्बो अब म जाने कताबाट हो त यार, पुलबाट पारीबाट होला जस्तो लाग्दैछ मलाई। देख्नुहुन्छ गाइज, म टक्क लाएर कालो पुलमा आइसकेको छु होइन। यहाँबाट छिर्दै हेरौँ एकलट, यहाँबाट हो त, यहीँबाट होला। उकालो कटेर ओए यतै हो त हाँडीगाउँको मेला भनेर हामी घुमेको ठाउँ जस्तो लाग्दैछ त यो त गाइज अस्ति होइन। हो यार, यही ठाउँमा हो यार हाँडीगाउँ मेला भनेर हामी सर लाएर घुमिरहेको थियौँ। अनि यहीँबाट उता गएको त हो हामी। भनेपछि म कताबाट जानु पऱ्यो भन्दाखेरि नि गाइज उताबाट निस्केका थियौँ, कताबाट पो निस्केका थियौँ हौ। यहाँ आज पनि मेला लाग्छ होला, यहाँनिर यस्तो हुँदो रहेछ क्या, जहिले प्रत्येक शनिबार शनिबार मेला लाग्दो रहेछ। अनि यो बाटो अहिले त खुला छ, अहिले एकछिनपछि यो बाटो पनि बन्द हुँदो रहेछ क्या होइन। हाँडीगाउँको मेला भन्दो रहेछ क्या यहाँनिर। अनि दामी यहाँ बास्केटबल खेल्ने ठाउँ रहेछ क्या फेरि बवाल तरिकाले। ओए यही हो आबानी कि आबानी आयानी यहीँ हो जस्तो लाग्दैछ त मलाई यार गाइज। फोन गरौँ न होइन, ल ल जाउँ।
जाडो हुने होला यार।
पन्ध्र थिएन
हाम्रो होन्डा त
कि होन्डा लिएर जाने हो?
लिएर जाने।
बवाल रमाइलो हुन्छ नि यसमा जानुमा।
यसलाई मैले बाइक किने पनि यसलाई बेच्दैन कि।
हो
त्यस्तो मजाले साइकल धेरै काम दिएन है होन्डामा।
लागिहाल्छ नि। पन्जा थिएन, चिसो हुन्छ नि, हात छिराउला नि।
पाउनु छ।
चन्द छ। चन्द्रगिरी जाने भयो होइन त? चन्द्रगिरी होइन त?
यो त्यही नै होला नि।
लगायत हाम्रो यत्रो बेरसम्मको मिटिङले चाहिँ चन्द्रगिरी यता होइन, हामी देब्रे होइन,
यो यतैबाट हिँड्नु के हुन्छ? हजुर, वान वे हो।
ट्राफिक त हुँदैन नि होइन, यतैबाट जाउँ यार। अहिलेमा ट्राफिक रहेछ, ट्राफिक रहेछ भने त अनि
होइन, केही गर्दैन। अब
ट्राफिक रहेछ भने त तनाव दिन्छ नि त
यहीँबाट आएको भनेपछि त केही भन्दैन।
हो र। सो गाइज ल है त, अब हामी आज टक्क लाएर अब चन्द्रगिरी जाने भयो।
के रिपिट हुँदै जान्छ नि?
हो हो
हामी यता नआउनु पर्ने कि उतैबाट जानुपर्ने यार, त्यस्तो गल्ती भयो।
हो र, टेन्सन नगर, जसरी नि पुर्याउँछु म तिमीलाई। हो तर यो पुरै यो पनि ऊ जस्तो बनाउनु लाग्यो कि हो। हेर्नु गाइज टक्क यता पनि भित्रतिर सिसा, यो उता सिन्धुलीको बाटोमा पुरै यस्तो छ नि।
ओखलढुङ्गा जाने बाटो होइन, ओखलढुङ्गा कता हो यार?
रामे।
देखिरहेको हुन्छ।
उता सिन्धुलीको बाटोमा छ पुरै, दामी छ। यस्तो बवाल छ मा कसम यार। बाटो पनि त्यहाँ त यस्तो दामी छ नि।
दामी हो त।
जाउँ होला।
कार पनि आएको
ऐट, बवाल अफरोड छ गाइज होइन। अनि यस्तो ट्याक्सीहरू त आइरहेको। ट्रेकिङ पनि बवाल छ यार। ल गाइज, ट्रेकिङ पनि दामी नै हो है। ए हुँदै रहेछ है काम। ल यतातिर नाला साला बनाएर रहेछ। नेपालमा होइन जति पनि राम्रो राम्रो घुम्ने ठाउँहरू छ नि, त्यहाँ जाने बाटो सबै यस्तै छ कि। आयो जे भयो नि यस्तो अब पर्यटकहरू टन्नै हो, विदेशीहरू घुम्न आउने मान्छेहरू घुम्न आउँछन् होइन। त्यस्तो जे भयो नि घुम्ने ठाउँहरूमा चाहिँ बाटो चाहिँ राम्रो बनाउनु पर्छ कि, अनि पो पहुँच पुग्थ्यो कसम, अनि पो अलिअलि व्यवसायहरू बढ्छ त। अब बालेनले चुनाव जित्यो भने चाहिँ केही होला कि? बवाल छ यता गाई जाने। अफरोडिङ पनि डेन्जरै छ होइन। भित्रतिर हेर्नु न, आम्बो पहिरो लड्ने जस्तो छ कि ठाउँ पुरै। लगाइदिन्छ भने त अगाडि हेर्नु न, यस्तो दामी भ्यू छ नि। अब हामी यहाँबाट अहिले चाहिँ अब हामी ठ्याक्क लगाएर यहाँनिर के डाँडा हो, अब यो डाँडामा आइसक्यो। अब यहाँबाट हामी ठाडै उकालो चढ्नुपर्ने हुन्छ है त गाइज। उहीँ अगाडि हो चिप्लेको, ऊ त्यही दाइ चिप्लेको ठाउँनेरि। तर मलाई त चिप्ल्याउन गाह्रै पर्छ है यो बाटोले। अलिकति एक्सपिरियन्स पनि चाहिन्छ। एडभेन्चर, एभेन्जर, ए के अरे एडभेन्चर कि एभेन्जर होइन, यो बाइकको नाम एभेन्जर होइन त? हो, पल्सर एभेन्जर दामी छ यो पनि बाइक। हो त छ, आनन्दले बसेर चलाउनु मिल्छ। चन्द्रगिरीको डाँडामा पुग्न आँट्यो होइन? खस्लो है खस्लो बाइकबाट। कता राख्ने हो बाइकको यार?
ऊ त्यहाँ बोलाउनु भयो।
टिपाएर आउन जाउँ नामसाम। ल गाइस, टक्क लाएर हामी फाइनल्ली ल चन्द्रगिरीको यो ठाडै उकालो हिँड्दैछौँ होइन। हामी ऊ त्यहाँ तलदेखिको टक्क लाएर हिँड्दै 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 यहाँ आइसक्यौँ। आकाश दोस्त यता छन्, अनि टक्क लाएर म यता छु। गाइस चस्मा लाउँदा कस्तो देखाएको मलाई?
एकदम
हिरो होइन? अनि माथिबाट यसरी आउँदै हुनुहुन्छ। अनि टक्क लाएर सिँढी नै सिँढी हामी अझै उक्लिनुपर्छ 10-15 मिनट जति। ठाडै उकालो सिँढी छ गाइस। आउनु त म त धेरैचोटि आइसकेँ, अनि आज फेरि टक्क लाएर दोस्तलाई लिएर आएको छु होइन घुम्नको लागि। गाइस अनि बवाल रमाइलो छ है त। ल बाइकमा, गाडीमा बाइकमा आयो भने नि यो तल यो सिँढी भएको ठाउँसम्म चाहिँ सजिलै आउन सकिन्छ होइन। त्यही हो त गाइस, टक्क लाएर अनि हामी टुई टुई ठाडै उकालो चढ्दैछौँ।
देख्न सक्नुहुन्छ यो बाटो चन्द्रगिरीको।
चन्द्रगिरीको बाटो अझै हामी ठाडै उकालो अझै चढ्नै छ। सँगसँग फेरि मलाई फेरि यस्तो क्या हिँड्ने बानी हराइसक्यो क्या मेरो। यो हो भनेको यार, जहाँ जाँदा पनि बाइकमा हिँड्ने भएपछि होइन एकछिन हिँड्ने बित्तिकै थाकिने क्या। अस्तिमा कालिन्चोकमा त है कमल अनि मेरो भाइहरू त टुइक्का टुई ऊ माथि भनेको यार। यस्तै त छन् बाटो, योभन्दा पनि अझै उकालो छ ठाडै। म त आमा उक्लिनै सक्दिनँ यार भनेको, बिजोगले पुगेको थियो। अनि यो पनि ठाडै उकालो छ। सो हिँड्ने बानी चाहिँ हरायो क्या। अब पहिला गाउँमा हुँदा त यस्तो बाटोहरू त धेरै कुदिन्थ्यो के र, अहिले त बानी हराइसक्यो। अब जता गयो नि बाइक बाइक भए पछाडि त्यतिसम्म अल्छी चाहिँ भइन्छ है गाइज। ल गाइज, हामी टक्क लाएर फाइनल्ली चन्द्रगिरी भालेश्वर मन्दिरमा आइसक्यौँ होइन। अनि देख्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो बवाल देखिन्छ है। अनि योसम्म चाहिँ म धेरैचोटि आइसकेँ आउन त होइन, अनि धेरैचोटि देखाइ पनि सकेँ। सो यही हो, यहाँबाट यो दामी अगाडिको रुखहरू छ नि, यो अगाडिको रुखहरू यस्तो बवाल देखिन्छ हेर्नु न। एउटा दुईवटा तिनवटा दामी थुम्का देखिन्छ। अनि यो मन्दिर भइहाल्यो ट्याक्क लाएर। अनि यो गाडी आइरहेको त यहाँनिर, यहीँको गाडी होला यो।
यही हो।
अनि यस्तो दामी छ नि यहाँ भ्यू त है, बवाल छ। अनि यहाँनिर टक्क लाएर खाजासाजा खाने रेस्टुरेन्टहरू होटलहरू भयो यतातिर होइन। अनि देख्न सक्नुहुन्छ यस्तो बवाल छ है। सो अनि अर्को मेन कुरा भनेको मान्छेहरू पनि टन्नै आउने क्या यहाँनिर है, मान्छेहरू पनि टन्नै हुनुहुन्छ घुम्नको लागि, घुम्न पूजा गर्न आउनेहरू टन्नै हुनुहुन्छ। अनि यो भयो हाम्रो रेस्टुरेन्ट, यतातिर खाजासाजा खाने भयो। अनि यो माथितिरको रुखले भ्यू यस्तो बवाल देखाएको छ होइन। अनि यो मन्दिर पनि यस्तो दामी छ क्या है। अनि पूजा सामग्री पसल रहेछ यहाँ छेउमा चाहिँ होइन। सो अनि यहाँ जुत्ता चप्पलहरू राख्ने ठाउँ पनि छ। Then लगायत सो देख्न सक्नुहुन्छ यस्तो बवाल छ है त। यतातिर फेरि फोटोसुट हुँदैछ, त्यतातिर नजाउँ होला। पूजा गर्न जान्छौ र?
नजाउँ न, जाँदाखेरि नजाने।
ओए। अनि यहाँ टक्क लगाएर धारो पनि बवाल छ है त। टुटी पनि छ, ढुङ्गे धारामा पुरा टुटी हालेको छ। अनि त्यहाँनिर चाहिँ ढुङ्गाकै धारा छ होइन, बवाल यो चाहिँ। यो चाहिँ सही छ धारा यो। तर यहाँभित्र जानै न प्रवेश निषेध भनेको जान पाइँदैन हामी आएर, यहाँभित्र जान पाइँदैन। सो केही छैन त गाइज। ल दामी तरिकाले देख्न सक्नुहुन्छ है त। ल दामी छ है गाइज। ल ए हाम्रो चन्द्रगिरी भालेश्वर महादेवको मन्दिर है त। ल गाइज फाइनल्ली अब हामी मस्त तरिकाले घुम्यौँ। अनि अब 4 बजिसक्यो होइन, अब हामी फर्किनु पर्ने हुन्छ। अनि सो हामी अब फर्किँदैछौँ दामी तरिकाले गाडी आएर है। ल हिँड हिँड दोस्त, हेर्नु न यहाँ दोस्त। आयो फोटो राम्रो आएन भनेर रुन लागिसक्यो यार दोस्तले। यहाँ तलदेखि माथिसम्म त्यस्तै होला। ल त गाइज हामी फर्किँदैछौँ। अब यो अघि हिँडेको ठाडै उकालो, अब हिँड्दैछौँ ठाडै ओह्रालो। गुट्टु लाएर उकालो हिँड्न त सक्दैन, ओह्रालो हिँड्न त फेरि हामी दौडिन पनि सक्छौँ नि त। लास्टै हात ठिराइसक्यो यार अहिले आएर चाहिँ मेरो। चिसो बबाल चिसो छ क्या, घाम लागेन नि त। घाम लाग्यो भए त हल्का तातो हुन्थ्यो होला, घाम लागेन। अनि हात ठिरेर पुरै कक्रक्क भएको छ। अनि हेर्नु न दोस्त कुदेको फेरि, कुद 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 न कुद। आयो के ल ल ल ठाडै ओह्रालो छ, लड्न चाहिँ नलड होइन, जति कुदे नि केही भन्दिनँ म। आयो छु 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 जाडो डेन्जर छ यार जाडो। लगायत देख्न सक्नुहुन्छ यतातिर हरियाली भ्यू चाहिँ बबाल छ यहाँको। हिउँ पऱ्यो भए झन् कति चिसो हुन्थ्यो होला, तर हिउँ पर्दाखेरि यस्तो साह्रो चिसो हुँदैन नि।
हुन्न है।
हिउँमा गमक्क हुन्छ, त्यति साह्रो चिसो हुँदैन। हो चिसो त बबालै छ यार। हैट दामी। उमा हेर न, ऊ त्यो पारी छ नि, ऊ त्यो हरियो। यहाँबाट त जुम हुँदैन नि त्यो त। उही
के हो त्यो हरियो?
त्यो प्याराग्लाइडिङ गर्ने ठाउँ रहेछ क्या।
हो?
त्यहाँ परको त्यो पनि प्याराग्लाइडिङ गर्ने ठाउँ रहेछ क्या। मैले ड्याडीलाई लिएर आउँदाखेरि त्यहाँ पनि लिएर गएको थिएँ मैले।
हो?
मैले ड्याडीलाई घुमाउन लाउँदाखेरि त्यहाँनिर। अनि यो हाम्रो यो चन्द्रगिरी ड्याडीलाई पनि लिएर आएको थिएँ नि मैले घुमाउनलाई। गाइज लास्ट आठिरा यार, गाह्रो छ हो घुम्नलाई पनि। उयो तलको रोडमा निस्किने बाटो छैन है। ओर्ला त यार उताबाट होला क्या, उताबाट। ओए।
यता अगाडिबाट रोड छ त है।
अङ्कल, सुरुङ मार्ग निस्किने बाटो
कताबाट निस्किन्छ त?
यही सुरुङ मार्ग जानुपर्ने।
अँ।
यताबाट त्यहाँ जानु, यहाँ झर्नु।
ए, उताबाट झर्ने ठाउँ छ?
होइन, यही बाटो सिधै जानु, तपाईँले झ्याट्टै बाटो भेटाउनुहुन्छ। त्यताबाट यता आयो नि।
हुन्छ, हुन्छ, हुन्छ। ए, यहीँ खोलाबाट तार्नुपर्छ।
ओइ, जो एकछिन म झर्छु।
ओर्ला, ओर्ला। जान्छ, जान्छ, किन नजानु, सानै छ त खोला। हँ? अघि उताबाट देखिनुहोस्, यसको तल्लो छेउबाट कि कताबाट थियो त? उहाँ हो बाँसघारी। ए, होइन त, यही बाटो हो क्या। तल अघि धेरै तलबाट छिरेछ क्या।
ए। ए, यहाँबाट रहेछ है।
अँ। यतैबाट हो। अघिको टर्निङ त्यही तलको त हो नि। यहाँ त जान नदिने रहेछ जस्तो।
निस्किन्छ यो?
हँ?
सुरुङ मार्ग निस्किन्छ यहीबाट।
आइएन त। यहाँ चाहिँ दिँदो रहेछ, तर यो बाटो राम्रो छ नि, यो यसको छेउको बाटो, उयो बाटो, त्यो बाटो र यो बाटो त सेम हो नि त। अब यहाँ बनाउनु पर्छ भिडियो। कस्तो बनाउने भन्न मात्र। यो टर्निङमा खिच्नुपर्छ है।